हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सधैँ चाहिँ आजको बुधबारी श्रृङ्खला हैन, गोरखापत्र बुधबारी श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ विकास सन्ज्याल, यहाँहरूकै साथी भनौँ हैन। गोरखापत्र बुधबारी श्रृङ्खला आज मिति 2082 साल भदौ 4 गते बुधबार। यसमा चाहिँ वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। यहाँहरू साथीहरूले चाहिँ यो भिडियोको अन्त्यसम्म सँगसँगै अध्ययन गरेर अथवा हेरेर चाहिँ आफ्नो ज्ञान बटुल्नु होला। म सुरु गर्छु है त। नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको छ भन्ने सन्दर्भमा यो अस्ति हैन, विक्रम 2082 साल भदौ 2 गते नेपालले चाहिँ रुबेला रोग निवारण गरेको छ हैन। यो साउथ एसियाको चाहिँ चौथो, साउथ एसियामा चाहिँ पहिलो चाहिँ भुटान है। रुबेला यो हो हैन, साउथ एसियाको चाहिँ चौथो, साउथ एसियाको पहिलो चाहिँ भुटान। यसै गरेर अर्को प्रश्न छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको हो भन्ने सन्दर्भमा यो एकदम महत्त्वपूर्ण हुन सक्छ है। विभिन्न अन्तर्राष्ट्रिय ख्यातिप्राप्त नेताहरूको अथवा लिडरहरूको भेटघाट चाहिँ परीक्षाको दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण हुने भएकोले यसको डेट र भेट भएको स्थान हामीहरूले जान्नुपर्छ। यसको सही जवाब चाहिँ 2025 अगस्त 15 अलास्का हैन, अमेरिकाको अलास्का। पहिला चीनबाट चाहिँ खरिद बिक्री भएको जग्गा यो तपाईँको स्थान हो अलास्का। दुई नेताबीच चाहिँ एङ्कोरेज भन्ने ठाउँ, अलास्काको एङ्कोरेज भन्ने ठाउँमा चाहिँ भेटवार्ता सम्पन्न भएको हो है। विशेष केसँग सम्बन्धित थियो भन्दाखेरि यो भेटघाट रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्भावित कार्यदिशाहरू के हुन्छ, कदमहरू के हुन्छ भन्ने सम्बन्धमा चाहिँ हाम्रो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटघाट भएको थियो। यसै गरी 3 नम्बरमा चाहिँ युरोमनी अवार्ड फर एक्सलेन्स, यो विभिन्न प्रकारका पुरस्कारहरू छन् हैन, यो ब्याङ्कसँग सम्बन्धित। युरोमनी अवार्ड फर एक्सलेन्स 2025 को बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनिएको छ हैन। यसको सही उत्तर चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड है। यसले चाहिँ 2022 र 2024 मा पनि बेस्ट ब्याङ्क अवार्ड प्राप्त गरेको थियो। युरोमनी म्यागजिनद्वारा चाहिँ 1992बाट चाहिँ यो अवार्ड चाहिँ दिन सुरु गरिएको हो है। नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भन्ने हो हैन। यो चाहिँ जीकेसँग सम्बन्धित हो, समसामयिकभित्र त पर्दैन। 2041 अनुसार चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार 42 साल भदौ 1 गते चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ स्थापना भएको हो। आर्थिक वर्ष 2081-82 मा भारतलाई 17 अर्ब रुपियाँ बराबरको बिजुली चाहिँ नेपालले के गरेको छ त, बिक्री गरेको छ है साथीहरू। करिब 99% नेपाली नागरिकहरू चाहिँ विद्युतीय सेवाबाट चाहिँ लाभान्वित हुनुभएको छ हैन त। नेपाल सरकारद्वारा जारी ऊर्जा विकास मार्गचित्र 2081 अनुसार नेपालले सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ र त्यो 28,500 उत्पादन भएको विद्युत चाहिँ नेपालमै चाहिँ खपत गर्न गाह्रो छ। 2035 सम्म नै 15,000 मेगावाट चाहिँ के छ छिमेकी राष्ट्रहरूमा निर्यात गर्ने लक्ष्य पनि लिएको छ है त।
कोप सम्मेलन सम्बन्धी प्रश्न छ होइन। 30औं कोप सम्मेलन ब्राजिलको बेलेम सहरमा हुँदैछ होइन, 2025 नोभेम्बर 10 देखि 21 सम्म। यसै गरी कोप 27, 28, 29, 29 जान्नु पऱ्यो हामीले होइन। 2024 नोभेम्बर 11 देखि 21 सम्म हुनुपर्छ, जहाँसम्म 12 लेखेको छ, बाकु अजरबैजान है। जैविक तथा वैयक्तिक विवरणसहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो? राष्ट्रिय परिचय पत्रको वितरण सुरु चाहिँ 5 तरबाट 2075 मङ्सिर 3 होइन, 5 तरबाट हो जस्तो लाग्छ। यहाँ साथीहरूले अध्ययन गर्नु होला है त। 2075 मङ्सिर 3 गतेबाट राष्ट्रिय परिचय पत्र वितरण कार्य सुरु भएको हो। सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरेको कार्यढाँचा एसडिजी 4, एसडिजी भनेको सस्टेनेबल डेभलपमेन्ट गोल्स 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1-5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भन्ने छ होइन। 30 सम्म यो 100% होइन, 100%। यसै गरी पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ होइन, भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ भन्ने चाहिँ यो पूर्वको ग्रेट ब्रिटेन भनेको पूर्वतिर के, यो ब्रिटेन भनेको बेलायतको पूर्वतिर होइन। तपाईँको जापान अलिकति विकसित भएको कारणले गर्दाखेरि तपाईँको खेलकुदमा अन्य क्षेत्रमा त्यसलाई चाहिँ पूर्वको ग्रेट ब्रिटेन भन्दो रहेछ होइन। दक्षिण भनेको तल होइन, इङ्ल्यान्डभन्दा अथवा बेलायतभन्दा तल न्युजिल्यान्ड। 19औं शताब्दीमा चाहिँ ब्रिटिस उपनिवेशकालमा न्युजिल्यान्डलाई दक्षिण गोलार्धको ब्रिटेन जस्तै देखिने र ब्रिटिस शैलीको बसोबास, संस्कृति र शासन पद्धति भएको मानिन्थ्यो। त्यहाँ ब्रिटिस संसदका आप्रवासीको सङ्ख्या धेरै भएकाले समाज, भाषा, प्रशासन, कानुन र खेलकुदमा ब्रिटेनकै झल्को पाइन्थ्यो। त्यसैले इतिहासकार र उपनिवेशकालीन लेखहरूमा न्युजिल्यान्डलाई दक्षिणको ग्रेट ब्रिटेन र जापानलाई पूर्वको ग्रेट ब्रिटेन भनेर उल्लेख गरेको पाइन्छ भन्ने छ होइन। यसै गरी 9 नम्बरमा चाहिँ मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणाली VCTS web portal कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो भन्ने विषयवस्तुमा 2076 साल साउन 1 गतेबाट चाहिँ भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणाली VCTS सुरुवात भएको है, 2076 साउन 1 गते। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको? बेल्ट एन्ड रोड BOR भन्छ है, OBOR भन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने छ होइन। चाइनासँग नेपालको चाहिँ विकासको लागि गरिएको चाहिँ एउटा सम्झौता हो होइन। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो भन्ने सन्दर्भमा सन् 2021 सेप्टेम्बर 7 मा है त। सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्बदान गर्ने दाताको उमेर हद कति तोकिएको छ भन्ने छ। यो 20 वर्षदेखि 35 वर्षसम्म होइन, 20 वर्षदेखि 35 वर्षसम्म छ। IVF भन्ने छ एउटा शब्दावली, इन भिट्रो फर्टिलाइजेसन भन्ने हो है। IVF को फुल फर्म इन भिट्रो फर्टिलाइजेसन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निसन्तान उपचार IVF सेवा नियमन गर्नका लागि पहिलो पटक निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 ल्याएको होइन। मन्त्रालयका अनुसार मापदण्डमा IVF सेवा सञ्चालन गर्न अब अनिवार्य रूपमा स्वास्थ्य मन्त्रालयको अनुमति लिनुपर्ने, साथै प्रत्येक अनुमति प्राप्त केन्द्रमा निसन्तान रोग विशेषज्ञ तालिम प्राप्त इम्ब्रायोलोजिस्ट, एनेस्थेसियोलोजिस्ट सहित दक्ष जनशक्ति उपलब्ध गर्नुपर्नेछ। शुक्रकीट वा डिम्बदान गर्ने दाताको लागि स्पष्ट मापदण्ड तोक्दै अबदेखि दाताको उमेर 20 देखि 35 वर्षभित्रको हुनुपर्ने, कुनै सरुवा रोग नभएको हुनुपर्ने, स्वास्थ्य परीक्षणबाट प्रमाणित गर्नुपर्ने र विवाहित नभएको दम्पति दुवैको लिखित सहमति अनिवार्य हुने व्यवस्था गरिएको छ। मापदण्डमा एक डिम्बदान गर्ने व्यक्तिले 6 पटकसम्म डिम्बदान गर्न सक्ने र शुक्रकीट 10 पटकसम्म दान दिन सक्ने व्यवस्था रहेको छ। यस्तै दाताको पहिचान पूर्ण रूपमा गोप्य राखिनुपर्नेछ। प्रलोभन देखाएर वा दबावमा पारी दान गराउन पूर्ण रूपमा निषेध गरिएको छ है। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी country programme framework CPF, country programme framework CPF मा कहिले हस्ताक्षर भएको हो भन्ने प्रश्नमा सन् 2022 सेप्टेम्बर 27 है, 2022 सेप्टेम्बर 27।
Country programme framework. अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? यहाँ सबै साथीहरूलाई जानकारी नै होला, नेदरल्यान्डको the Hague भन्ने सहरमा अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख अथवा प्रधान कार्यालय रहेको छ। काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो भन्ने सन्दर्भमा 2079 साल माघ 27 गते काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो भन्ने प्रश्न छ। 2079 साल माघ 27 गते है। अमेरिकाको इतिहासमा पहिलोपटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन् भन्ने प्रश्नमा चाहिँ हामीले अध्ययन गर्दै आएको कुराहरू पनि हो, यो सबैलाई जानकारी पनि होला। बाराक ओबामा 44औं राष्ट्रपति है त साथीहरू है। मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप के हो भन्ने छ। SIM card subscriber identity module है। यसै गरी समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन् भन्ने प्रश्नमा एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका छन्। उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15 बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथा आधार शिविर पुगेर मे 19 बिहान 9 बजेर 22 मिनटमा नेपालको सगरमाथाको चुचुरो चुम्न सफल भएका थिए होइन। चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? चीन र दक्षिण एसियाली भनेको चीन भयो अनि हाम्रो दक्षिण साउथ एसियाका देशहरू सहित गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो भन्ने प्रश्नमा सन् 2021 जुलाई 8 है। शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ भन्ने प्रश्नमा बागलुङमा छ यो होइन। शालिग्राम सङ्ग्रहालय एकदम महत्त्वपूर्ण सङ्ग्रहालय हो। करिब 100 मिटर लामो सुरुङभित्र निर्माण गरिएको सङ्ग्रहालयमा 1.5 लाख शालिग्राम, विश्वका विभिन्न नदीमा पाइने शिलासँगै गण्डकी सभ्यता झल्किने सामग्री सङ्ग्रहित गरिएको छ। बागलुङ बजारदेखि 3 किलोमिटर पर कुडुलेमा मानव निर्मित सुरुङभित्र बनाइएको सो सङ्ग्रहालयमा श्रीधराचार्य खण्ड होइन, श्रीधराचार्यले गण्डकी सम्पूर्णता तथा शालिग्रामका बारेमा लेखेका पुस्तक, खोज अनुसन्धान सम्बन्धी सामग्री सङ्ग्रहित, गण्डकी खण्ड गण्डकी सभ्यता सम्बन्धी सामग्री सङ्ग्रहित एवं शालिग्राम खण्ड विभिन्न प्रकृतिका दुर्लभ शालिग्राम सङ्ग्रहित रहेका साथै अर्को खण्डमा सभाहल समेत निर्माण गरिएको छ। नेपालको कालीगण्डकी नदीमा पाइने शालिग्राम शिलाबाहेक भारत, चीन, पाकिस्तान लगायत देशका नदी तथा समुद्रमा पाइने शिलालाई 80 मिटरको फ्रेममा सजाएर राखिएको छ। ल साथीहरू, आजको लागि चाहिँ वस्तुगत प्रश्न उत्तरको श्रृङ्खला यति नै। यहाँसम्म हेरेर साथ दिनुभयो, लाइक, कमेन्ट र सेयर गर्नुहोला यदि भिडियो ठिकै लागेको छ भने। ल, सम्पूर्ण साथीहरूमा चाहिँ धन्यवाद।